एमसीसी विरुद्ध राजधानीमा बोम विस्फोट। आज 2 बजे एमसीसी पास हुने, एक नेतासहित 2 जना घाइते। बालुवाटार र खुमालटार बालकोटमा तनावग्रस्त। आज एमसीसी टेबल हुने भएपछि बानेश्वर माइतीघरको सुरक्षा कडा। एकीकृत समाजवादीका महासचिवको स्पष्टीकरण, हाम्रा भातृ संगठन सरकारमा छैनन् नि, आन्दोलन गर्छन्। एमाले कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहभागी नहुने। अन्तत एमसीसी सम्झौता सांसदमा टेबल गर्न सत्तारूढ दल गठबन्धन सहमत, आजै टेबल हुन सक्ने सम्भावना। एमसीसी टेबल गर्ने सत्ता गठबन्धनको निर्णयसँगै भोट नहुँदासम्म माओवादी केन्द्र सरकारमा रहने, त्यसपछि छोड्ने। गठबन्धनकै बैठकबाट बाहिरिए माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी टेबल गर्न एमाले रोक्दैन, नेता युवराज ग्यावाली। एमाले नेता गोकुल प्रसाद बास्कोटाको कटाक्ष। जस्किलाबाट जन्मेको एउटा नक्कली पार्टीको फाइफुइ पनि आजबाट धुलिसात। सत्ता गठबन्धनमा एक्लिँदै माओवादी केन्द्र, सहमति नभए सडकमा रोज्ने। कमजोर बन्दै अन्तर्राष्ट्रिय नेपालको सम्बन्ध। एमसीसी विरुद्धको सङ्घर्ष निर्णायक मोडमा भन्दै 6 साना वामपन्थी दल आक्रोश हुँदै सडकमा। साँगुरो घेरामा राजनीतिक अर्थमन्त्री जनार्दन शर्माले एमसीसी टेबल नगर्ने, माओवादी तत्काल सरकारबाट नबाहिरिने। देशका विभिन्न स्थानमा नो एमसीसी लेखिएका बमहरू फेला, नेताहरूको भागाभाग। एमसीसी सांसदमा टेबल गर्ने सत्ता गठबन्धनको सहमति। र एमसीसी विरुद्ध राजधानीमा बोम विस्फोट। आज 2 बजे एमसीसी पास हुने भएपछि नेपालकै नक्सा चेन्ज। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। खबरभन्दा पहिला दर्शकबिन एउटा विशेष जानकारी दिन चाहे। अन्तत आज एमसीसी अर्थात् नेपाली 3 करोड जनताहरूले नचाहेको एमसीसी टेबल हुने भएको छ। हो दर्शकबिन, आज टेबल भएसँगै आजै पास हुन सक्ने सम्भावना समेत एमसीसी को देखिएको छ। दर्शकबिन, तपाईहरू यदि एमसीसी को विरोधी हुनुहुन्छ भने यो भिडियोलाई सक्दो शेयर गरी सबै नेपाली सामु एमसीसीलाई तीव्र दबाब दियौँ भनी लाइक गरी शेयर गरी सबै सामु पुर्याई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी विरोधी सडकमा केही ठुला दलहरू एमसीसी विरुद्ध हामी सडकमा उत्रिएर संसद भवन कब्जा गर्छौँ, आगो बाल्छौँ, नेताहरूको टाउको काट्छौँ भन्छन्, तर आन्दोलनको घोषणा गरेर एभरेस्ट होटल अगाडि फुस्रा भाषण मात्र ठोक्छन्। आन्दोलन भनेको भाषणबाजी हो र भनेर प्रश्न गर्ने मन लागेको छ। भाषण गर्ने मन भए खुल्ला मञ्च जानु, निषेधित क्षेत्र हामी स्वतन्त्र नागरिकलाई छोडिदिनु। अस्तिका जति पनि आक्रामक आन्दोलनहरू भए ती स्वतन्त्र नागरिककै बलमा भए, पार्टीका कार्यकर्ताहरू त उल्टै आन्दोलनकारीहरूलाई कुट्न आएका थिए भन्ने आज साबित भएको छ। दर्शकबिन, आज एमसीसी टेबल हुँदैछ, तिमीहरूको राजनीति पनि बुझिँदैछ भनेर नेपाली जनताहरूले भनिरहेका छन्। आन्दोलन नै गर्ने भए सबैको एकै मत हुनुपर्छ, कोही भिड्ने, कोही भाषण छाट्ने, कोही कसरी आन्दोलन हुन सक्छ? ल आजको आन्दोलनमा तिमीहरूले सञ्जालमा राखेको आक्रामक जानकारी जस्तै सडकमा भूमिका निभाउन त विप्लवले हतियार बुझाएको त छैन नि, किन खुट्टा कमाएको भनेर नेपाली नागरिकहरूले दर्शकबिन प्रश्न सोधिसकेका छन्। दर्शकबिन, यसैबीच अन्तत अमेरिकी सहयोग परियोजना एमसीसी आज सांसदमा टेबल हुने भएको छ। आज आइतबार बिहान बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धन आबद्ध 5 दलका शीर्ष नेताहरूको बैठकमा एमसीसी सांसदमा टेबल गर्ने सहमति जुटेको हो। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। त्यसअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। उक्त बैठकले सांसद बैठकको कार्यसूची तय गर्ने भएको हो। सत्ता गठबन्धनमा सहमति जुटेसँगै कार्यव्यवस्थाको बैठकले एमसीसी टेबल गर्ने लगायत कार्यसूची तय गर्नेको नेताहरूको भनाइरहेको छ।
सत्ता गठबन्धनमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता संसदमा टेबल गर्ने सहमति जुटेपछि देशैभरि हंगामा मच्चिएको छ। दर्शकबिन, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा एमसीसी टेबल गर्ने सहमति जुटेपछि हंगामा मच्चिएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू सहभागी रहेका थिए। एमसीसी सम्झौतामा सहमति जुटेसँगै आज बस्ने सांसद बैठकमा एमसीसी टेबल हुनेछ। सांसद बैठक दिउँसो 1 बजे बस्नेछ। संसद बैठक अघि सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। दर्शकबिन, सत्ता गठबन्धनमा आबद्ध पाँच दलका शीर्ष नेताहरूबीच आज सांसद बैठकमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता टेबल गर्ने सहमति जुटेपछि सोही विषयलाई लिएर प्रदर्शन हुन सक्ने भन्दै काठमाडौँको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। आज भीषण आन्दोलन हुन सक्ने भएको छ। काठमाडौँका सडकमा आज मात्रै 2000 बढी प्रहरी परिचालन गरिएको छ भने नयाँ बानेश्वर बबर महल माइती घरमा सुरक्षाकर्मी बढी खटाइएका छन्। नयाँ बानेश्वर क्षेत्रमा मात्रै 1000को सङ्ख्यामा प्रहरी खटाउने तयारी रहेको छ। दर्शकबिन, नेपाली जनताहरूले चाहँदै नचाहेको एमसीसीलाई जबरजस्ती नेताहरूले पेश गर्न खोजिरहेको नेपाली जनताहरूको बुझाइरहेको छ। दर्शकबिन, आज एमसीसीको विरुद्धमा विभिन्न सङ्घ संस्थाहरू तथा सङ्गठनहरूले प्रदर्शनको तयारी गरेका छन्। गएको बुधबार र शुक्रबार पनि सत्ता साझेदार दलकै कतिपय नेता तथा कार्यकर्ता एमसीसी विरुद्धमा खरो रूपले उत्रिएका थिए। दर्शकबिन, यसैबीच नो एमसीसी लेखेका विभिन्न स्थानमा बमहरू फेला परेका छन्। दर्शकबिन, यसैबीच दाङमा नो एमसीसी लेखिएको शङ्कास्पद प्रेसर कुकर भेटिएको जिल्ला प्रहरी कार्यालय दाङका अनुसार लमही नगरपालिका वडा नम्बर 7 स्थित रिहार सडक खण्डमा उक्त प्रेसर कुकर भेटिएको हो। पद्मिनी खोलादेखि 200 मिटर पश्चिम सडक छेउमा फेला परेको प्रेसर कुकरमा तारले जेलिएको छ भने उक्त शङ्कास्पद वस्तु देखेपछि स्थानीयले बम हुन सक्ने भन्दै प्रहरीलाई खबर गरेको थियो। दर्शकबिन, इलाका प्रहरी कार्यालय अमलियाका प्रहरी निरीक्षक राजीव श्रेष्ठका अनुसार अहिले सोही स्थानमा नेपाली सेनाको बम डिस्पोजल टोली पुगेको छ। केही समयमा उक्त कुकरलाई डिस्पोज गर्ने तयारी भएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष समेत रहेका युवराज ग्यावालीले एमसीसी सांसदमा टेबल गर्न आफ्नो पार्टीले कुनै पनि रोकटोक नगर्ने स्पष्ट पारेका छन्। उनले एक कार्यक्रममा भने, पहिले त एमसीसी सदनमा पेश हुन्छ कि हुँदैन टुङ्गो छैन, तर एमाले यसलाई सांसदमा टेबल गर्न नदिने कुरै छैन। यसमा एमालेको रोकावट हुँदैन। यसको टुङ्गो लगाउने ठाउँ नै सार्वभौम सत्ता सम्पन्न सांसद भएको एमाले भएको बताएको छ। हामीले पटक पटक भन्दै आएका छौँ, जति बेला आवश्यक पर्यो उति बेला हामी टुङ्गो लगाउँछौँ। एमसीसीमा अन्तर्राष्ट्रिय शक्तिले बढ्ता चासो दिनु वा विद्यमान विवादमा उत्रनु आवश्यक नरहेको समेत उनले औलाएका छन्। दर्शकबिन, अन्तत एमाले समेत एमसीसीलाई नरोक्ने घोषणा गरिसकेको छ। दर्शकबिन, अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन प्रस्ताव आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा पेश गरिने भएको छ। सङ्घीय सांसद सचिवालयमा दर्ता भएको 2.5 वर्षपछि आइतबार सो प्रस्ताव पेश गर्न लागि बताइएको छ। दर्शकबिन, आज बस्ने प्रतिनिधि सभामा एमसीसी टेबल गर्ने सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका हुन्। एमसीसीको विषयमा अब सडकबाट नभएर सांसदबाट नै यसको उत्तर खोजी गर्ने समेत उनले बताएका छन्। मन्त्री कार्कीले केपी शर्मा ओली नेतृत्वको सरकारले प्रक्रिया सुरु गरेकाले आफूहरूले सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपमा सांसदमा टेबल गर्न लगाएको बताएका हुन्। एमसीसीको विषयमा बाँकी जवाफ र उत्तर नेकपा एमालेसँग खोज्न बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री कार्कीले सञ्चार मन्त्रीलाई आग्रह समेत गरेका हुन्। एमसीसी परियोजना संसदमा दर्ता गराएको अर्को विगतको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा दर्ता गराएको हो। सरकार अविच्छिन्न उत्तराधिकारीको रूपमा हामीले यसलाई आज टेबल गरेका छौँ, गराउँछौँ उनले बताएका हुन्। यसैबीच र यसैले अहिले प्रमुख प्रतिपक्षी दल एमाले जतिखेर सरकारमा हुनुहुन्थ्यो त्यसको जवाब तपाईँहरूलाई दिनुपर्छ, उहाँहरूसँग तपाईँहरूले सोध्नुहोला, मन्त्री कार्कीले बताएका छन्। आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बसेछ। यसअघि पटक पटक बसेको बैठकले सहमति जुटाउन सकेको थिएन भने सरकारको नेतृत्व गरेको काङ्ग्रेस एमसीसीको पक्षमा एकमत भए पनि सत्ता गठबन्धन साझेदार दलहरू अलग अलग रहेका थिए।